सामाजिक सञ्जालको विभिन्न माध्यमबाट हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा नमस्कार। म विजय थापा। विभिन्न ठाउँका समाचार, विभिन्न व्यक्तिका विचार र प्रतिभाहरू तपाईँहरू माझ राख्ने क्रममा आज हामी खप्तड छान्ना गाउँपालिका वडा नम्बर 1 खाती गाउँ अन्तर्गत पर्ने यो डान्ने भन्ने ठाउँमा छु। यहाँ हाम्रो एकजना यहाँ स्थानीय अङ्कल हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने जुन स्थानमा हामी उभिराखेका छौँ, यो तपाईँ अहिले देख्न सक्नुहुनेछ, यो ठ्याक्कै बिच बगडमा हामी उभिराखेका छौँ। पुरै यो ढुङ्गा र बालुवाको बगर छ। यहाँनिर उहाँ अङ्कलको चाहिँ घर थियो, यो घर बगायो भनेर भन्दै गर्दा हामीले उहाँको पीडा तपाईँहरू माझ राख्नका निम्ति हामीले अङ्कलसँग थोरै यो विषयमा कुरा गर्न चाह्यौँ।
हजुर, मेरो नाम रिने खाती। तपाईँको
यो हामीले यो जुन देखिराखेका छौँ, यो मेरो घरको छतको लेन्टर हो भन्नुभयो तपाईँले। यहाँ घर थियो र तपाईँको
घर थियो हजुर, मेरो 8 कोठे घर थियो नि, 8 कोठे भवन थियो, एउटै भवन होइन, 9.5 फुट उचाइ एउटा कोठा भएको, तपाईँको दुई तले घर थियो, 8 कोठे भवन। अरू यसमा
यो कति बेला बगायो यो घर?
यो तपाईँको बिहान 4:30 बजे, लगभग 4:30 बजे बगाएको थियो।
यो 4:30 बजे यो घर बगाउँदै गर्दा हजुरहरू कहाँ हुनुहुन्थ्यो?
हामी सबै भित्र थियौँ होइन, सुतेका थियौँ। अनि पछि त्यहाँ उठ्यौँ, के कुनै किसिमको त्यति एउटा गोरु भैँसा बार्खा भन्दा सिवाय एउटा बार्को पनि गइगयो।
तपाईँको टोटल परिवार चाहिँ कति?
मेरो हामी 8वटा परिवार हौँ, यसमा 7वटा परिवार थियौँ।
त्यति बेला 7 जना परिवार चाहिँ तपाईँ सुतिराख्नु भएको थियो।
सुतिराखेको थियौँ।
अनि जस्तो गाई भैँसी बार्खा कति थिए?
गाई भैँसी 3 थिए, गाई एउटा दुईवटा 3वटा गाई बच्चा थिए। तपाईँको एक हल बल्ल थियो, तिनीहरूलाई त हामीले सुरक्षित त्यसबाट निकालेर यता आनेका थियौँ होइन, त्यो हल्ला सफा भयौँ। अनि पछि त केही पनि भएन, भित्रबाट आउँदाखेरि नि बाहिर सबै जलमग्न भइसकेको थियो। उठ्ने एउटै अगाडि सामनेको दरवाजा मात्रै भयो, पछाडि दरवाजा थिएन। हामी त्यो उ गर्दाखेरि गाडीले चाहिँ पहिला भान्सापट्टि हानेको थियो, अनि पछि जाने ठाउँ थिएन भित्र।
गोरु बार्खा भैँसीहरूलाई बचाउन सक्नुभयो कि भएन?
गोरु बार्खा एउटा गयो, एउटा बाख्रो गयो, बाख्रो गयो होइन।
बचाइसक्नु भयो होइन, बचाउनु एउटा बार्खो गयो होइन। अनि घरमा राखेको जुन सामान, अब त्यत्रो 8 कोठे घर थियो भन्नुभयो तपाईँले, त्यसमा सामानहरू थुप्रै थियो होला, कति बग्यो, कति बचाउनु सक्नुभयो तपाईँ?
बचाउनु त एउटा धागो पनि बचेन हजुर, बचाउन सकेन। त्यसमा बग्यो तपाईँको मेरो 7 तोला सुन बग्यो होइन, तपाईँको 160 रुपियाँ नगद चानी बग्यो। तपाईँको मिचेको चानी उहिले जमानामा बाला हाल्थे कि, मिचेको चानी 40का बाला थिए, ती बगे। अनि पछि मसँग तामा थियो, 4 घडा थिए। एक घडा कमसेकम 2.5 किलोभन्दा तलिको घडा थिएन, ठुलो घडा 4.5 किलोको एउटा घडा थियो। अनि पछि ताउला थिए। जमानाको पहिले हाम्रो बाबुबाजेको पनि त एउटा कुनै किसिमको नाम पनि रहेन
यो अहिले यो ठाउँ हेर्दै गर्दा यसो लाग्छ यहाँ कुनै घर बनाउन लायकको ठाउँ थिएन जस्तो लाग्छ। यो जुन यो जडार गाड हो होइन, यो ए यो धौली गाड हो होइन।
हजुर। यो धौलीगाड भनिन्छ, फुटे खोलो धौलीगाड
यो तपाईँको घरबाट कति टाढा थियो, अथवा तपाईँले यसरी यो गाडको नजिक अथवा यो खोलाको छेउमा यसरी घर लगाउन थोरै अप्ठ्यारो लाग्नुपर्ने
नै हजुर। यो त एकदम सम्भावना, यो उत्तम ठाउँ भनेर हामीले घर लगाएका हौँ होइन, नत्र माथि गाउँबाट भत्काएर यहाँ घर हान्ने ऊ थिएन।
सम्भावना कस्तो थियो?
यो यहाँ कमसेकम 150 मिटर भन्दा पनि त 500 मिटर भन्दा पनि परि गाड थियो। यसमा बर्थिङ सेन्टर छ सामने, यता तपाईँको सेती लोकमार्ग छ बिचमा। यो त मेरो घर त एकदम टाढा हो नि त सर।
अब अहिले तपाईँको अवस्था के छ, कहाँ बसिराख्नु भएको छ? तपाईँको अर्को घर छ कि अथवा कसरी बसिराख्नु भएको छ तपाईँ?
नै म अर्काको एउटा छानामा बसेको छौँ, छाना मागिएछ कि उनले यतै बस भन्यो, जहाँसम्म तम्रो ऊ हुँदैन तहाँसम्म पालहाल कहीँ मिल्दैन, राहत मिल्दैन भनेर त ऊ गरेको थियो। चाहिँ पाल त मिल्यो होइन, दुईवटा पाल मिलेछन्,
तपाईँको 7 जना परिवारमा को को हुनु?
दुईवटा बुढाबुढी हामी छौँ होइन, एउटा बुहारी छ, अरू 4वटा नाति नातिना छन्।
छोराहरू
छोराहरू विदेशमा छ, एउटै छोरा हो विदेशमा छ, इन्डियामा छ।
विदेशमा हुनुहुन्छ होइन। अनि अब अहिले जस्तो तपाईँ यो घर बगाएको लगभग 7-8 दिन जति करिब भइसक्यो होइन, 8-10 दिन जति समथिङ कति कति भयो, त्यो अहिलेसम्म तपाईँहरूले बस्नको लागि पालसम्मको व्यवस्था गर्न सक्नु भएको छैन यो स्थानीय सरकारले?
दुई गतेको स्थानीय सरकारले दुईवटा पाल त दिए सर होइन, अरू केही दिएन। अलि राहत अलि एक कट्टा चामल पनि पायौँ, अरू पाएको कुरालाई नपाएको भन्ने होइन, 1-2 किलो दाल पायौँ होइन, अरू त्यो भाँडाकुँडा केही पनि दुईवटा कम्बल पायौँ, अरू त्यो त पायौँ।
अरू स्थानीय सरकारले उनले यानि एउटा आश्वासन दिएको छ कि तपाईँ उ गर्नुहोस्, खाता खोल्नुहोस् होइन, खाता खोल्नुहोस्, म किन सहानुभूति तपाईँको जहाँसम्म हुँदैन तहाँसम्म म यसमा यानि पैसा हालिदिउँला भनेर राख्छु भन्नुभएको छ स्थानीय सरकारले।
राख्छु भन्नुभएको छ।
ए गाउँपालिका
यहाँ तपाईँको घर वरिपरि खेत पनि थियो होला, कति जति बगायो खेत?
खेत पुरै सर, मेरो कमसेकम मसँग 8-9 कित्ता खेत थियो, खेतै खेत 8-9, मेरो 7 कित्ता खेत चाहिँ नि पुरै पुरै बगायो।
बगायो। अब यो ठाउँभन्दा अन्त तपाईँको बस्न अथवा खेती गरेर खाने टाइपको त्यो ठाउँ छ कि छैन?
यो उत्तम ठाउँ त्यस्तो छैन सर, मलाई यो पाएको यो मेलामा त छ होइन, यसमा मेलामा बसेर खाने पानी छैन, केही छैन, केही छैन। अब त्यसमा भयो भने त हामी यता आउने थिएनौँ, यो बस्ती सार्नेवाला थिएनौँ, माथिबाट हामी तल आएका हौँ। त्यो ठाउँ छोडेर आएको। यो बाँदरले यस्तो गर्छ, यो जङ्गली त्यो उसले तपाईँको यो के बनेलले कहाँ हामीलाई रनै खान नदिएर हामी तल सरेका हौँ सर होइन।
अब अहिले तपाईँलाई यसो बुझ्दाखेरि तपाईँलाई बस्नको र खानको पनि एकदमै साह्रै समस्या रहेछ। यो तपाईँलाई अहिले तत्कालको लागि सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ अहिले तत्कालको लागि?
मेरो त अहिले तत्काल यानि मेरो घाउमा सहानुभूति मलमपट्टि गरिदियो भने मलाई यति ऊ थियो सर। मलाई त यहाँ मेरो यहाँ बस्ने एउटा ऊ गर्ने मेरो दिमागले पनि काम गर्दैन। बिहान बेलुका म मेरो दिमागै चाहिँ अर्कै ठाउँमा हुन्छ। यहाँ अहिले तपाईँले यो भन्नुभयो, पछि त खाना खान पनि त म भुलिहाल्छु। किन कसरी बस्ने सर यहाँ, के मायाले बस्ने, मेरो खाउने घाँस छैन, रहनलाई बास छैन होइन, कसरी बस्ने यो 7 परिवार 8 जना परिवार मैले कसरी पाल्ने भन्ने मलाई त्यही फिलिङ भएर म एकदम दुःखी छु सर। यस्तो अनि नानु सानो बुद्धि मलमपट्टि गर्ने कोही सरकारले, कोही दाजुभाइ हजुर जस्ता मान्छेले यो मेरो ब्याङ्कको चाहिने चेक नम्बर दिएर तपाईँको काहीँ यस्तो उ गरिदिएर राहत गरिदिनुहुन्छ भने मलाई धेरै ठुलो आशा छ सर, नत्र बाँच्ने कुनै किसिमको सहारा छैन।
हुन्छ अङ्कल, हामी हाम्रो तर्फबाट जे हुनसक्छ हामी त्यसको लागि एकदमै सहयोग गर्नेछौँ। र यो भिडियो जुन दर्शकहरू हेरिराख्नु भएको छ, उहाँ अङ्कलको भनेको कुरा तपाईँहरूले सुन्नुभयो। आठकोटे घर लगायत एउटा सानो ठाउँ पनि नराखेर यो खोलाले बगाइसकेपछि अहिले अङ्कललाई बस्न र खानको लागि पनि एकदमै अति समस्या भएको छ। र उहाँको आग्रह भनेको यदि कोही मनकारी दाजुभाइ तथा दिदीबहिनी आमा बुवा जो पनि हुनुहुन्छ, तपाईँहरूबाट थोरै भए पनि उहाँको जुन अहिले तत्कालको घाउ छ त्यसमा मलमपट्टि लगाउनका निम्ति तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने अङ्कलले खाता नम्बर दिन्छु, त्यो खातामा सकिने आर्थिक अथवा के सकिन्छ जसको तर्फबाट जे सक्नुहुन्छ त्यो सहयोग गरिदिनु होला भन्ने पनि आग्रह गर्नुभएको छ। म पनि एकदमै हृदयदेखि नै म त्यो आग्रह तपाईँहरूमाझ राख्दछु। साथै यो साइडमा मैले उहाँको ब्याङ्क डिटेल पनि राखिदिएको छु। तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने यो साइडमा दिएको अकाउन्ट नम्बर अथवा फोन नम्बरमा सम्पर्क गरेर तपाईँ सहयोग गर्न सक्नुहुनेछ।